ग्रहण गरिदिन आग्रह गर्दछु, किनभने साइज 4 पिसको थियो, त्यसै कारण हामीले एउटा त्यो साइडलाई छोप्ने भन्छ नि, साइड छोपेर हामीले एउटा गीत प्रस्तुति गऱ्यौँ, एउटा अपलोड गऱ्यौँ। अब हाम्रो लागि फेरि स्मुथली आउनुपर्छ है। हजुर, अब जबसम्म ओम दाईले आफ्नो आसन ग्रहण गर्नुहुन्न तबसम्म ताली चाहिँ बजिराख्नु हुनुपर्छ, जोडले, अझ जोडले। जोरदार आसन ग्रहण गरौँ यहाँ। राजेश गुरुङ रहर, साङ्गीतिक क्षेत्रमा उहाँ रहर नामले आफ्नो उपस्थिति जनाउने गर्नुहुन्छ र उहाँ चाहिँ पेसाले अपरा सेनानी हुनुहुन्छ नेपाल आर्मीको, अर्थात् उहाँ रिटायर्ड मेजर हुनुहुन्छ। हजुर, आजको यस समारोहमा रहरद्वारा रचित दुई गीत जुन वरिष्ठ गायक, अझ भन्नुपर्दा पप सम्राट, पप नायक ओमबिक्रम विष्टज्यूद्वारा स्वरबद्ध गरिएको छ।
मलाई चाहिँ देशको पहिला माया छ, नेताहरूको माया छैन। हेटौँडामा फर्स्ट यामा गिटार ओमबिक्रम विष्टको गिटार मैले मगाएर छोइला मदनमा मगाएर मैले ठोकेको थिएँ कि दाइ। केटी पट्याउने तपाईँहरूको गीतले हो। मैले रियालिस्टिकमा भन्ने हो भने मेरो कान्छी बुढी ल्याएको, मैले गीत गाएरै ल्याएको हो है दाइ। अनिललाई थाहा छ मैले राम्रो गीत गाउँछ र बजाउँछ भन्ने थाहा छ अनिललाई, यही छ अनिल। यो सबै इन्सपायर चाहिँ हजुरबाट हो दाइ, एकदम ग्रेट सेल्युट दाइ। तपाईँहरूको त्यो बयान गरेर साध्य छैन होइन, तपाईँहरू त एक किसिमको म्युजिकको गड हो दाइ, भगवान् हो है तपाईँहरू चाहिँ एकदम। अब भगवान्को अगाडि म नमस्ते गर्दै बिदा लिन चाहन्छु। ग्रेट म्यान होइन।
ओम दाई के गरी 40 वर्षपछि जन्मिनु भयो भए अदालतमा यतिको मुद्दा पर्छ कि उहाँलाई भनेर साध्य छैन। मान्छे पनि ह्यान्डसम, गाउने पनि त्यस्तै है। अब फेरि उहाँले कसैलाई निराश पनि नगर्नुहुने फेरि है, त्यो माने सेवा नै धर्म हो हिसाबले। अनि अहिलेको सेकेन्ड भिडियो हेर्दाखेरि दिप दाई पनि आउनुभयो, सेकेन्ड भिडियो हेर्दाखेरि अलिक अन्याय नै जस्तो भयो। त्यो खालि आँखा चाहिँ बारको त्यो मुस्कीमा मात्रै जाने त्यो, होइन? अनि के गर्नु भयो, के आयो भनेर। अनि ओम दाईको त भन्नै पर्दैन, तपाईँले भन्नुभयो सबभन्दा पहिला ओम दाईको क्यासेटहरू जुन बिक्री हुन्थ्यो, हामीले त ओम दाईको कसरी कहाँ किन्ने भनेर पनि थाहा थिएन। एउटा टिडिके क्यासेटमा ओम दाईको गीत थियो, त्यो अब त्यो पाएपछि जोबाट लिएको मैले त्यो देवेन्द्र सुवाल भन्ने थियो, उसलाई ऊ त्यो फर्काउँदै नफर्कायो कि। अब त्यो रेटेर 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 कतिमा चाहिँ सुन्यौँ। ओम दाई हाम्रो लागि प्रेरणा हो। ओम दाई भयो, दिप दाई अनि अरुण थापा दाई र दिपक खरेल दाईहरूकै गीतबाट हामी एक हिसाबले एकलव्य नै हो उहाँहरूको है, चेला नै हो।
सबैको दुःख एक ठाउँमा परेको छ भनेदेखिलाई त्यो गीत धेरै सुन्दर हुन्छ, जस्तो आजको त्यो अहिले हामीले हेरेको सुनेको गीतहरूमा हामीले पाएको छौँ।
मेरा रचनाकार मेरो प्रिय भाइ राजेश गुरुङ, अर्को पनि राजेश गुरुङ भेटेँ, चिन्जान भयो। चिन्जान भएपछि उहाँ अलि दुःखमा हुनुहुन्थ्यो, त्यो बेलामा अत्यन्तै दुःखमा हुनुहुन्थ्यो। त्यो कारण त म अब अहिले किन बताउँ। त्यस्तै बेलामा मैले भेटेँ, उहाँसँग मेरो मित्रता भयो र उहाँ रचनाकार हुनुहुँदो रहेछ भाइ आर्मीको मेजर, र उहाँको जुन त्यो कुरा त्यस्तो मर्काहरू जिन्दगीमा, हरेकको जिन्दगीमा सबैमा कहिले कसलाई आउँछ कसले कसलाई आउँछ। उहाँको छोराको निधन भएको टाइम थियो त्यो बेला, म बेसकै मर्माहित भएँ। त्यही बेलामा पनि त्यही पनि बिचरा उहाँले सङ्गीतको कुराहरू गर्नुभयो, सुटिङ पनि हेरेँ। त्यो दिन म जमाइकामा रातिसम्म बसेँ। त्यही दिनदेखि मेरो फ्रेन्डसिप भयो उहाँसँग। भएपछि उहाँहरू चाहिँ सिफ्ट गरेर अहिले न्यु ह्याम्पसायरमा बस्नुहुन्छ। अनि म पनि त्यहाँबाट मेरो परिवार हामी सबै अर्कै ठाउँमा घर किनेर बस्न गयौँ, जोर्जिया एटलान्टामा। तर हाम्रो चाहिँ फोनमा चाहिँ बिहान बेलुका दिउँसो कुन बेला पायो गफ भइहाल्थ्यो। त्यसो गरेपछि यो बगैँचाभरि भन्ने गीत चाहिँ मैले एउटा लोक पप स्टाइलले बनाइलिएको थिएँ।
राजेशजीले ओहो दाइ यो त ट्युन कस्तो मन पर्यो भन्नु, म यसमा गीत लेखौँ भन्नु, लेख्नुहोस् न, तपाईँ यस्तो प्रतिभाशाली हुनुहुन्छ। र उहाँले गीत गरेकोहरू पनि मलाई थाहा थियो। त्यसपछि जमैका के अरे यो बगैँचाभरि भन्ने गीतको जन्म उहाँले गर्नुभयो। यति सरल र यति मिठो शब्दमा छ यो गीत। त्यसै गरी त्यो यो जुनीको सुन्दा त म आफै मर्माहत थिएँ, मलाई पनि जिन्दगीमा त्यस्तै घटनाहरू घटेको थियो। गरेपछि आखिर फोनले यो गीतको जन्म भयो र मैले यहाँ रेकर्ड गरेँ। आज अधिकृत रूपमा विमोचन भयो, यहाँहरूले सुन्नुभयो, कस्तो लाग्यो, के लाग्यो?
दुईटा गीतहरू एकदम मन पर्यो मलाई। उहाँ विदेशमा बसेर रहरले, अमेरिकामा बसेर पनि कति रहर रहेछ उहाँलाई गीत लेख्ने, सङ्गीत दिने र सङ्गीतलाई धेरै माया गर्नुहुँदो रहेछ। र ओम दाइले पनि यो दोस्रो गीतमा उहाँको त्यो एक्ट पनि यो जुनीमा नभए पनि अर्को जुनीमा फेरि भेट्छु भन्ने एक्ट जुन उहाँले गरेर देखाउनु भयो त्यो एकदम मन छोएको छ। र यहाँ तिनजना हस्तीहरू जुन प्रकाश गुरुङ दाई, ओम दाई, उहाँहरू दुईटाको त पहिला कति गीतहरू चाहिँ हिट खायो। त्यसपछि दिप दाईको कुरै नगर्नु, आजको यो उहाँको उमेरमा सबभन्दा बढी प्र्याक्टिस गर्ने मान्छे नै दिप दाई हो, अहिलेसम्म स्वर जस्ता जस्तै छ। उहाँहरू सबैलाई चाहिँ नमन गर्दै मेरो सानो कुरा यहीँ टुङ्गाउँछु।
एउटा यस्तो व्यक्ति हो वास्तवमा, उसले गीत छुँदैन, छुएपछि प्राय गीत गीतै भनेर आउँछ। ऊ त्यति क्षमता भएको एउटा गायक हो। उसलाई केही बेरसम्म उसलाई शारीरिक कारणले गर्दाखेरि कन्टिन्युटीमा उसको ब्रेक भयो र पनि ऊ जस्तो स्थिति जस्तो हालत भए पनि उसले आफ्नो यो चिज आफूले जानेको जुन कला छ र आफ्नो गला छ त्यसलाई फेरि हामीहरूमाझ समस्त श्रोताहरूमाझ फेरि पस्किने प्रयास गर्नुभएको हो। तर टोटालिटीमा आज मैले उहाँले गाएको भन्दा अभिनय गरेको चाहिँ साह्रै मन पऱ्यो मलाई, किनभने उसको अभिनय हेर्दा त उमेर घटेर 25-30 वर्षको केटो जस्तो लाग्यो। अब यो पनि ठुलो कुरो हो। जेनरली मान्छेहरू यो हुन लाग्छ, यो मलाई लाग्छ सङ्गीतको पनि करामत होला र उसको चाहना, उसको उद्देश्य जे जस्तो स्थितिमा भए पनि उसले आफूलाई यो गीत गाउने भन्ने कुरा छोडेन। उसले पाटो हल्का अलिकति चेन्ज लाग्यो उसको पहिला गाउने भन्दा, तर दुईटै गीत मिठो लाग्यो। अब म अरू त के भनौँ यो गीतको बारेमा। अब यो गीतको संयोजक, सङ्गीत संयोजक गर्ने भाइ असाध्यै राम्रो संयोजक हो, उहाँले राम्रो गर्नुभएको छ। अलिकति विश्वास लागेको चाहिँ शब्द लेख्ने को होला भनेर हेरेँ, रहर मात्रै देखेँ। त्यहाँ राजेश गुरुङ रहर भइदिएको अझ रमाइलो हुन्थ्यो होला, किनभने रहरले मान्छे चिन्न गाह्रो हुन्छ, रहर धेरैले बोकेर हिँडेका हुन्छन् होइन। तर राजेन्द्र गुरुङ रहर, राजेश गुरुङ रहर भइदिएको भए अझ प्रस्टिन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो।
साङ्गीतिक क्षेत्रको कुरा गर्नु पर्दाखेरि अब हामी अन्जान क्षेत्रमा बसेका मान्छेहरूलाई त के थाहा हुनु हो, तर एउटा कुरो मैले ओम दाईको जुन गाना सुनिसकेपछि मैले खुसी थाम्न नसकेर मैले गला मिलाएर गीत त गीत मात्र होइन, हजुरले जीवन पनि दिनुभयो गीतलाई भन्ने मैले जुन उहाँलाई मैले प्रश्न गरेँ। यसैको सन्दर्भमा कुरा गर्न पर्दाखेरि रहर राजेशको सन्दर्भमा कुरा गर्न पर्दाखेरि मेरो बुवाको कुरा गर्नु पर्दाखेरि अब अर्को कुरै ल्यायो उनीहरूले त पहिला चाहिँ नि उद्घोषक मेरो बहिनी सङ्गीताले पनि कुरा गरेर ल्याउनु भयो। अब अलिकता म पछाडिपट्टि फर्केर हेर्दाखेरि मेरो पारिवारिक पृष्ठभूमिका आधारमा कुरा गर्नु पर्दाखेरि मेरो बुवा पहिला आर्मीमा हुनुहुन्थ्यो, उहाँ सुबेदारमा हुनुहुन्थ्यो, सुबेदारमा पदसम्म पुग्नुभयो। पछि उहाँलाई कङ्ग्रेसकी बात लागेर धेरै अप्ठ्यारो पर्ने अवस्थामा राजीनामा गरेर जनपुर काठमाडौँ जानुभयो।
रहर हाम्रो गीतकार रचनाकार हाम्रो रहरजीलाई धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो गीतको लन्चिङ रिलिजिङ गर्ने मान्छेमा पर्नुहुन्छ उहाँ। मेरो भेलेटारको चौतारी आजभन्दा 1998मा सुनिल दाई हुनुहुन्थ्यो, योगी दाई हुनुहुन्थ्यो, साथसाथै अरू धेरै साथीहरू हुनुहुन्थ्यो त्यो बेलामा। र स्टेजबाट मैले धन्यवाद दिने मौका पाएँ फेरि एकचोटि, त्यतिको लागि धन्यवाद। र यहाँको यत्रो वर्ष भयो, अझ पनि हामी तपाईँलाई माया गर्छौँ, तपाईँको गीतहरू अहिले पनि सुन्छौँ हामी। अहिले भर्खर नयाँ गीत सुन्ने, नयाँ भिडियो हेर्न पायो होइन। सोनाम भाइले पनि राम्रो गरेको छ, अडियो मिक्स डाउन कम्पोज सबै राम्रो भएछ। Thank you so much. अनि शुभकामना, राम्रो होस् र अरू अरू धेरै धेरै गीत।